शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि चिनियाँ राजदूत चाङ माओमिङ बीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार भएको उक्त भेटमा नेपालको शिक्षा, विज्ञान तथा प्रविधि तथा खेलकुद क्षेत्रको विकासमा चीन सरकारको सहयोग र सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा केन्द्रित छलफल भएको थियो। छलफलका क्रममा विद्यालयको भौतिक पूर्वाधार सुदृढीकरण, पठन पाठनमा डिजिटल प्रणालीको विस्तार तथा शैक्षिक संस्थागत विकासका विषयलाई प्राथमिकताका साथ उठाइएको थियो। साथै नेपाल चीन बीचको ऐतिहासिक द्विपक्षीय सम्बन्धलाई अझ मजबुत बनाउँदै आपसी सहकार्य विस्तार गर्ने विषयमा समेत दुवै पक्षबीच सकारात्मक संवाद भएको छ। भेटमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा दीर्घकालीन सुधारका लागि चिनियाँ सहयोगलाई अझ प्रभावकारी बनाउने अपेक्षा व्यक्त गरेका छन्। उनले विद्यालय स्तरमा डिजिटल शिक्षाको विकास, पूर्वाधार विस्तार तथा चालु परियोजनाहरू समयमै सम्पन्न गर्न जोड दिँदै नेपाली विद्यार्थीहरूको रुचि अनुसार चीन सरकारबाट उपलब्ध हुने छात्रवृत्तिलाई प्रवर्धन गर्न आग्रह गरेका छन्। जवाफमा चिनियाँ राजदूत माओमिङले नेपाल सरकारले उठाएका प्राथमिकताका विषयमा चीन सकारात्मक रहेको बताउँदै शिक्षा लगायतका विभिन्न क्षेत्रमा साझेदारी विस्तार गर्न तत्पर रहेको धारणा व्यक्त गरे। उक्त भेटवार्तामा दुई देशबीचको आपसी हित, शैक्षिक सहकार्य तथा बहुआयामिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै अगाडि बढ्ने समझदारी भएको जनाइएको छ।